ल, आज हामी एक शताब्दीभन्दा पनि पुरानो एउटा साहित्यिक रहस्यमा डुबौं। त्यो वर्षको कुरा हो जब साहित्यको सबैभन्दा ठूलो पुरस्कार एउटा यस्तो व्यक्तिले जित्यो जसको कसैले कल्पना पनि गरेको थिएन।
प्रश्न एकदमै सिधा छ, हैन त? सन् 1903मा विश्वकै सबैभन्दा ठूलो साहित्यिक पुरस्कारको दौडमा वार एन्ड पिस जस्तो महाकाव्यका लेखक लियो टल्स्टोयलाई कसले हरायो होला? कसरी सम्भव भयो यो?
यहाँ हेर्नुहोस् त, एकातिर छन् लियो टल्स्टोय र हेनरिक इब्सन, साहित्य जगतका यी दुई महारथी, अनि अर्कोतिर ब्योर्नस्टन ब्योर्नसन, सायद धेरैले नसुनेको नाम। यो प्रतिस्पर्धाको नतिजा साँच्ची नै एकदमै अनौठो थियो।
ल, अब त्यही 1903को नोबेल आश्चर्यको बारेमा कुरा गरौँ। आखिर विजेता थिए को अनि समितिले उनलाई पुरस्कार दिनुको पछाडि के कारण दियो त? आउनुहोस् बुझौँ।
विजेता थिए नर्वेका ब्योर्नस्टन ब्योर्नसन र यो जित सामान्य थिएन। उनी यो पुरस्कार पाउने पहिलो नर्वेली नागरिक बने, जसले उनलाई रातारात राष्ट्रिय नायक बनाइदियो।
नोबेल समितिको आधिकारिक घोषणामा के भनियो भने उनको उत्कृष्ट, उदात्त र बहुमुखी कविताको लागि यो पुरस्कार दिइएको हो, जसमा प्रेरणाको ताजगी र आत्माको दुर्लभ शुद्धता थियो रे। तर एकछिन सोच्नुहोस् त, के यति कारणले मात्र टल्स्टोय जस्तो लेखकलाई हराउन सकिन्छ? अह, सक्दैन। रहस्य त अझै गहिरो छ।
यो रहस्यको जडसम्म पुग्नको लागि हामीले पहिले ब्योर्नसनलाई नै चिन्नुपर्छ र उनलाई चिन्न केवल एक लेखकको आँखाले हेरेर पुग्दैन, किनकि उनी त्योभन्दा धेरै धेरै कुरा थिए। सबभन्दा रोचक कुरा के छ भने नि, ब्योर्नसन एक व्यक्ति मात्र थिएनन्, उनी आफैमा एक संस्था थिए। सोच्नुहोस् त, कवि, नाटककार, उपन्यासकार, एक प्रखर वक्ता अनि राजनैतिक कार्यकर्ता पनि। उनी साँच्चै नै नर्वेको सांस्कृतिक पावर हाउस थिए।
उनको व्यक्तिगत जीवन पनि कम रोचक थिएन। त्यति बेलाका अर्का महान नाटककार हेनरिक इब्सनसँग उनको गजबको सम्बन्ध थियो, गहिरो मित्रता पनि अनि कडा प्रतिस्पर्धा पनि। र पछि गएर त उनीहरू सम्धी सम्धिनी बने, जब इब्सनको छोराले ब्योर्नसनकी छोरीसँग बिहे गरे। कस्तो अचम्मको संयोग, होइन? र उनको राष्ट्रिय महत्व कति थियो भन्ने कुराको सबभन्दा ठूलो प्रमाण के हो थाहा छ? आज नर्वेले गाउने राष्ट्रिय गानका शब्दहरू हो, ती शब्दहरू ब्योर्नसनले नै लेखेका हुन्। यसले के देखाउँछ भने उनी केवल एक लेखक थिएनन्, उनी सिङ्गो नर्वेको आवाज थिए।
तर कुरा यतिमा मात्रै सकिँदैन। उनको राष्ट्रिय कद त छँदै थियो, तर उनको लेखन शैलीमा एउटा यस्तो विशेष कुरा थियो जसले उनलाई टल्स्टोय र इब्सनभन्दा बिल्कुलै फरक कित्तामा उभ्याउँथ्यो।
जस्तै उनको एउटा चर्चित उपन्यास छ, अ ह्याप्पी बोय। कथा एकदमै सरल छ। एउटा गरिब केटा हुन्छ ओइभेन्ट, जो एक धनी केटी मारितको प्रेममा पर्छ अनि उसले आफूलाई योग्य बनाउन पढाइ र मेहनतको बाटो रोज्छ। अन्तमा आफ्नो लगन र आशाले गर्दा उसले केटीको मन जित्छ। कथाको चुरुकुरु के हो भने आशा र सकारात्मक सोचले जस्तोसुकै बाधा पनि पार गर्न सकिन्छ।
हो, यही नै हो मुख्य भिन्नता। एकातिर टल्स्टोय र इब्सन थिए जसले समाजको अन्ध्यारो पाटो, कठोर यथार्थ र मान्छेका कमजोरीहरूलाई जस्ताको तस्तै देखाए। तर ब्योर्नसन, उनको कलमले आशा, आदर्शवाद र मानवताको उज्यालो पक्षको कथा लेख्थ्यो।
ल, अब यो पहेलीको अर्को एउटा एकदमै महत्त्वपूर्ण टुक्रा जोड्ने बेला भयो र त्यो टुक्रा हो लेखकको व्यक्तिगत चरित्रको शक्ति। त्यो बेलाको कुरा हो, नोबेल पुरस्कार केवल किताबको पानामा लेखिएको कुरा हेरेर मात्र दिइँदैनथ्यो। समितिले लेखकको नैतिक कद कस्तो छ, उसको समाजमा कस्तो प्रभाव छ भनेर पनि गहिरोसँग हेर्थ्यो।
र यहीँनिर ब्योर्नसन अरूभन्दा कैयौँ गुणा अगाडि थिए। उनलाई त नर्वेको राष्ट्रिय अन्तस्करण नै भनिन्थ्यो। सोच्नुहोस् त, उनले प्रजातन्त्र र नर्वेको स्वतन्त्रताको लागि लडे अनि ड्रेफस अफेयर जस्ता अन्तर्राष्ट्रिय मुद्दामा समेत न्यायको लागि अभियान चलाए। उनी केवल लेखक होइन, एक नैतिक नायक थिए।
उनकै एउटा भनाइले उनको दृष्टिकोण छर्लङ्ग पार्छ। उनी भन्थे, मलाई जहाँ जहाँ मानव प्रगति भइरहेको छ त्यहाँ आफ्नो हात थप्न मन लाग्छ। मतलब उनी किनारमा बसेर तमासा हेर्ने मान्छे थिएनन्, उनी त मानव प्रगतिको लागि मैदानमै उत्रिने एक योद्धा थिए।
ल त, अब हामीसँग सबै टुक्राहरू छन्। आउनुहोस्, यी सबैलाई जोडेर यो नोबल पहेलीको समाधान निकालौं।
सबैभन्दा महत्त्वपूर्ण कुरा, अल्फ्रेड नोबेलले आफ्नो इच्छापत्रमा के लेखेका थिए भने, पुरस्कार त्यस्तो कामलाई दिनुपर्छ जसले आदर्शवादी दिशा देखाओस्। र 1903को समितिको लागि यो आदर्शवादी भन्ने शब्दको अर्थ थियो मानवतालाई फाइदा पुर्याउने र आशा जगाउने काम।
भनेपछि ब्योर्नसनले किन जिते त? कारण स्पष्ट छ। पहिलो, उनको लेखन गहिरो आदर्शवादी थियो, आशा जगाउने खालको। दोस्रो, उनी कविता, गद्य, नाटक सबै विधामा पोख्त थिए। तेस्रो, उनको चरित्रले नैतिक साहस र नेतृत्वको उदाहरण प्रस्तुत गर्यो। र चौथो, उनको कामले आधुनिक नर्वेको राष्ट्रिय पहिचान बनाउन मद्दत गर्यो।
छोटकरीमा भन्नुपर्दा 1903को नोबेल समितिको नजरमा ब्योर्नसन एक महान लेखक र एक महान मानिसको दुर्लभ सङ्गम थिए। उनीहरूको लागि उनको कलमको शक्ति र उनको चरित्रको शक्ति, यी दुई कुरालाई छुट्याएर हेर्नै सकिँदैन थियो।
र यो निर्णयले एउटा परम्परा नै बसाल्यो। पछि पनि हेर्नुहोस् न, 1953मा विन्स्टन चर्चिललाई उनको भाषणकला र नेतृत्वको लागि, 1970मा अलेक्जान्डर सोल्जेनित्सनलाई सोभियत सङ्घ विरुद्ध देखाएको नैतिक साहसको लागि र 2016मा बब डिलनलाई एक सांस्कृतिक प्रतीक भएकोले पुरस्कार दियो। यी सबैमा सामाजिक प्रभाव मुख्य थियो।
अन्त्यमा ब्योर्नसनको एउटा भनाइ सुनौ जसले उनको सम्पूर्ण दर्शनलाई समेट्छ। सबैभन्दा ठूलो साहस भनेको जीवनलाई यसको वास्तविक रूपमा हेर्नु र त्यसलाई माया गर्नु हो। कति गहिरो कुरा होइन? संसार जस्तो छ त्यसलाई देखेर बुझेर पनि माया गर्न सक्नु नै सबैभन्दा ठूलो हिम्मत हो। र यहीँनिर एउटा ठूलो प्रश्न उठ्छ जसको जवाब आज पनि खोजिँदैछ। के साहित्यलाई त्यसको कलाले तौलिनुपर्छ वा त्यसले दिने सन्देशले? 1903मा ब्योर्नसनको जितले यो बहसलाई सधैँका लागि जीवित बनाइदिएको छ।